हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ भिडियोमा है। हामी फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्स अन्तर्गत मनी मार्केटसँग सम्बन्धित भएर एकपछि अर्को गर्दै विभिन्न प्रब्लमहरू समाधान गर्ने क्रममा छौँ र यसै अन्तर्गत आज मैले 2068मा सोधिएको एउटा प्रश्नलाई लिएको छु है। प्रश्न गाह्रो छैन, सजिलो छ। अगाडि गरिएका कन्सेप्टहरू अब दोहोरिने बेला आइसकेका छ। भन्नुको अर्थ अब खासै नयाँ प्रब्लम जुन हामीले यहाँभन्दा अगाडि गरिसकेका छौँ त्योभन्दा पृथक शैलीका प्रब्लमहरू खासै जेनेरेट हुँदैनन्। त्यसैमा केही फरक पर्यो भने त्यो कुरालाई सम्बोधन गर्दै जाउँला, नत्र भने कन्सेप्टै फरक आउने अनि अथवा भनौँ नयाँ कहिले नदेखेको टाइपको प्रश्न आउने, अब यति भिडियो हेरिसकेपछि त्यो टाइपका प्रश्नहरू चाहिँ रहँदैनन् है। अब त्यसो हुँदाखेरि हेर्नुहोस् त एकपल्ट यहाँ के भनिएको छ। मैले 2068 क्वेसन नम्बर 6लाई सम्बोधन गरिरहँदा यहाँ ए नम्बरमा सोधिएको प्रश्न, assume that 45% of treasury bill auctions was sold for 998 rupees par rupees 1000 भनेको छ। 35% वाज सोल्ड यतिमा 997मा र last 20% was sold for 996मा भनेको छ। What would be the weighted average price paid by non competitive bids है। अब यो प्रश्न आइराख्दा नि साथी मैले अलिकति तपाईँलाई भन्नुपर्छ, अगाडि हामीले त्यो बिडिङका कुरा गरेका थियौँ है, त्यहाँ मैले एक तरिकाले तपाईँहरूलाई त्यो बिडिङ सिकाएँ होइन, त्यो तरिकाबाट पनि हुन्छ। अब कोही कोही बेला तपाईँलाई कोही कोही बेला पुस्तकमा यो अलिकति जुन तरिकाले पनि गरे हुन्छ भन्ने तरिकाबाट देखाइएको छ है। हुन त देश अनुसार, त्यसको रुल्स अनुसार, नियम अनुसार फरक फरक हुन्छ। इन जेनरल एउटा होला, देशले प्रयोग गर्दै गरेको अर्को होला, अथवा सेन्ट्रल ब्याङ्कको पोलिसी नै अर्को होला, त्यसले फरक पार्न सक्छ। तर यहाँ के भनिन्छ भने कोही कोही बेला है, यहाँ हेर्नुहोस् त, यहाँ नन कम्पिटेटिभ बिड्स भनिरहँदा यो त अगाडिको हो नि सर, खोइ त यहाँ त बिडिङका कुराहरू पनि छैन, नन कम्पिटेटिभ बिड्स आयो नि भन्ने हो भने हो आयो, तर यहाँनिर के दियो भने हामीलाई एभरेज प्राइस दियो है। हामीले यहाँभन्दा अगाडिको कुरालाई तपाईँले मान्ने हो भने हामीले लोएस्ट प्राइस लिएका थियौँ। भन्नुको अर्थ बिडिङमा दुईवटा तरिका हुँदो रहेछ है, बिडिङको दुईवटा तरिका हुँदो। यो अर्को तरिका पनि म सायद तपाईँलाई गराउँछु, खोजेर भए यहाँ छैन भने खोजेर भए पनि गराउँछु, यसलाई हेर्नुपर्छ हामीले। यहाँ त एउटा तरिका भयो, के तरिका भन्दा एउटा हामीले अगाडि गरेको तरिका यहाँ के थियो, बिडिङ गर्ने, जसले धेर भाउ भन्छ त्यसलाई दिने र अन्तिममा सेल भाउ त्यसलाई दिने, ट्रेजरी उसले मागे जति, हामीसँग पुगे जति। अनि जो लास्ट छ, लास्टमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि लास्टमा चाहिँ हामीले त्यो उसले मागे जति दिने, अनि प्राइस चाहिँ केमा दिने त, प्राइस चाहिँ केमा दिने त, लोएस्ट बनाउने है, लोएस्ट बनाउने कसलाई, बिडर्सलाई, कम्पिटेटिभ बिडर्सलाई, कम्पिटेटिभ बिडर्सलाई हामी के गर्थ्यौँ, लोएस्ट प्राइसमा दिन्थ्यौँ। भन्नुको अर्थ हामीले गरेका थियौँ नि 99 रुपियाँ 40 पैसा, 99 रुपियाँ 36 पैसा र 99 रुपियाँ 25 पैसाका तिनजनाले बिड पारे भने अब यो 40वालालाई पनि 25 रुपियाँले दिने, यो पनि 25ले दिने, यसलाई पनि 25 भने चाहिँ हाम्रो ओभरअल कम्पिटेटिभ बिडरको प्राइसै 99 रुपियाँ 25 हुन्थ्यो। अनि यही प्राइसमा कम्पिटेटिभ बिडर्सले लगिसकेपछि नन कम्पिटेटिभले हो भने यही प्राइस लाउनु पर्थ्यो भने सिङ्गल प्राइस हुन्थ्यो क्या। अगाडि हामीले जुन भन्यौँ नि त्यहाँ कम्पिटेटिभ बिडर्सका लागि पनि नन कम्पिटेटिभ बिडर्सका लागि पनि सिङ्गल प्राइस हुन्थ्यो। तर कतिपय अवस्थामा यसरी पनि क्यालकुलेसन गरिन्छ। दोस्रो रेखा मैले तानेको छु, दोस्रो रेखाले के भन्छ भने कम्पिटेटिभ बिडर्सलाई के गरिन्छ भने जस्तै हेर्नुहोस् त यहाँनिर लोएस्ट प्राइस हेरिँदैन क्या, लोएस्ट प्राइस हेरिँदैन। 99 रुपियाँ 40 पैसामा एउटाले बिड हाल्यो भने यसलाई यतिमै दिने क्या, यतिलाई ल 200 मिलियन ट्रेजरी चाहिँ उसले भन्यो भने 200 मिलियन ट्रेजरी 909 99 40ले दिने। फेरि अर्कोले त मैले 99.36मा मात्रै मागेको थियो नि त, 36मा मागेको थियो भने यसलाई 36मै दिने, पुगेसम्म दिने होइन। अब कसैले 99.25मा मागेको थियो भने यसलाई 25मै दिने, यो तलको लास्ट छ भनेर यसमा सबैलाई यसमा दिने होइन, आफ्नो आफ्नोमा दिने, यसलाई यसैमा दिने, यसलाई यसैमा दिने, यसलाई यसैमा दिने, यो तरिकाले हामीले गर्छौँ कतै है, कतै गर्छौँ। अनि यो तरिकाले कम्पिटेटिभ बिडर्सलाई नै हामीले आफूले जति माग्यो त्यतिमा, जतिमा माग्यो त्यतिमा दिन थाल्यौँ भने यहाँ पो लोएस्ट प्राइसमा दिन्थ्यौँ र for competitive bidders and non competitive bidder both Get the lowest price, के lowest price, lowest bidding price भनौँ न, सबैभन्दा सस्तो, सबैभन्दा थोरै बिडिङ प्राइस नै उसले पाउँथ्यो। तर यहाँ त त्यस्तो सिनारियो रहेन नि त। यहाँ त तीनवटा प्राइस मध्ये तिनैवटा चाहिँ ग्रुपलाई, तिनैवटा बिडर्सलाई आफ्नो आफ्नो प्राइसमा दिएको छ। एउटालाई 99मा दिएको छ, एउटालाई 98मा दिएको छ, एउटालाई 94मा दिएको छ, एउटा 95मा दिएको छ, आफ्नो आफ्नो छ भने नन कम्पिटेटिभ बिडर्सलाई चाहिँ के गर्छन् त भन्दा नन कम्पिटेटिभ बिडर्सलाई एभरेज लाउनुपर्छ है। नन कम्पिटेटिभ बिडर्सलाई एभरेज लाउनुपर्छ हो, त्यही कुरा यहाँ सोधिएको छ है। यो सिनारियोलाई मैले प्रकाश पारेँ, सायद बुझ्नुभयो होला। दुई तरिकाले हाम्रो गरिन्छ। अरे इक्जाममा चाहिँ कसरी गरौँ हौ सर, अब त कन्फ्युज भएँ नि, अघिसम्म म कस्तो क्लियर थिएँ, अब त कन्फ्युज भएँ नि, कुन तरिकाले गरौँ भन्दाखेरि तपाईँले यही लोएस्ट प्राइसको कन्सेप्टले गरे हुन्छ है। उताको प्राइस गर्दा पनि हुन्छ है, उताबाट त्यो म चाहिँ आफू जतिमा माग्यो त्यतिमै दिन्छु, नन कम्पिटेटिभलाई एभरेज बनाएर दिन्छु भन्यो भने पनि भयो है, त्यो पनि समस्या भएन। तर लोएस्ट प्राइस गर्न हामीलाई सजिलो भयो नि त। त्यसो हुँदा यो लोएस्ट प्राइस टेक्निकबाट हामी गरिदिउँ, लोएस्ट प्राइसबाट हामी गरिदिउँ। मैले यो पनि सिकाउनु हो भने सिकाउँछु, तर मैले अघि त्यो ग्रुपमा, त्यो सिरिजमा मैले राखेको छुइनँ त्यो प्रश्न, किनभने 1 नम्बर र 2 नम्बरको प्रश्न त्यो बिडिङ टाइपको प्रश्न मैले तपाईँहरूलाई सिकाइरहँदा त्यहाँ तेस्रो भिडियोमा मैले अर्को टाइपको पनि सिकाउन सक्थेँ, तर त्यो सिकाइनँ किनभने तपाईँहरू कन्फ्युजन हुनुहुन्छ जस्तो लाग्यो। तर अब यहाँ त यस्तो टाइपको प्रश्न पनि सोधेपछि त मैले कुरोको चुरो त खोल्नु पर्यो होइन। त्यसो हुँदाखेरि अब हामीलाई यो नन कम्पिटेटिभ बिडर्सलाई एभरेज प्राइस भनेको त्यही हो, नत्र भने त तपाईँहरूको कन्फ्युजन झन् बढ्छ नि। होइन सरले त लोएस्ट प्राइस पाउँछ त नन कम्पिटेटिभले पनि भन्नुभएको थियो, फेरि एभरेज पो आयो त, एभरेज भन्छ त, त्यो कौन सा एभरेज, कहाँको एभरेज, कन्फ्युजन हुन सक्छ नि। हो, त्यो कन्फ्युजन नहोस्, त्यो कन्फ्युजनलाई सम्बोधन मैले गरिसकेँ। अब तपाईँले दुई तरिकाबाट गर्नुपर्दो रहेछ, ए भन्ने तरिकाबाट गरेन भने बी भन्ने तरिकाबाट गरेछ भन्ने कुरा बुझ्नुहोस् है। चाहे जसरी सुकै गरोस्, तपाईँको बुकमा जसरी सुकै गरोस्, लोएस्ट प्राइस टेक्निकबाट गर्नुहोस्, भइहाल्छ है। भन्नुको अर्थ बिडिङलाई क्याटेगोराइज गर्नुहोस् है, डिसेन्डिङ अर्डरमा बनाउनुहोस्। डिसेन्डिङ अर्डरमा बनाइसकेपछि तपाईँले पुगिन्जेल दिनुहोस्, कतिजनालाई पुग्छ पुगिन्जेल दिनुहोस्, अनि त्यसमध्येको अन्तिम पाउने लोएस्ट हुन्छ नि, त्यो लोएस्ट प्राइसमा कम्पिटेटिभ बिडलाई पनि दिनुहोस्, नन कम्पिटेटिभ बिडलाई पनि दिनुहोस्, त्यही तरिकाले गर्नुहोस्, भइहाल्छ, त्यो समस्या भएन है। त्यो पनि प्र्याक्टिसमा छ। अब कोही कोही अवस्थामा यो पनि प्र्याक्टिसमा छ, यसलाई यो 200 मिलियनमा आएको यसलाई यसैमा दिने, अर्कोले 36 रुपियाँमा 300 मिलियनमा आएको यसलाई यही दिने, 25मा अर्कोले चाहिँ 1000 मिलियनमा आएको अरे यसलाई यही दिने हो। यस्तो परिपाटी भयो भने चाहिँ, यस्तो किसिमको परिपाटी भयो भने चाहिँ के गर्नु पर्यो त, योबाट एभरेज निकाल्नु पर्यो वेटका आधारमा। अब एभरेज निकालिसकेपछि बल्ल अनि के गर्नु पर्यो त, कम्पिटेटिभ बिड चाहिँ नन कम्पिटेटिभलाई पनि यसैले दिने भन्ने कुरा हो। म यो एउटा प्रश्न तपाईँहरूलाई समेट्छु ल, ठिक छ, कुरो आइहाल्यो, यो मैले समेट्नु पर्छ सायदै। ल यसो हो भने साथी अब यहाँ हेर्नुहोस् है, यो मैले मेटाइदिएँ, कुरो बुझियो। अब यहाँ गरौँ ल। यहाँ त के भनेको छ, एभरेज निकाल्नु भनेको छ नि त। एभरेज निकाल्नु भनेको छ भने गिभन नतानी मैले गरेँ ए नम्बरमा calculations of average price, calculations of average price for treasury, calculations of average price for non competitive bid भनौँ न ल, for non competitive BI, non competitive bidders है, नन कम्पिटेटिभ बिडर्स, ठिक छ। अब त्यसो हुँदाखेरि केही गर्नु पर्दैन, एभरेज भनेको त या त हामीलाई चाहिँ वेट निकाल्नु पर्थ्यो या त पर्सेन्टेज भनेको त वेट दिएकै छ त, 45% यति अरे, 45%, 35% त्यति, 20% त्यति भनेपछि सकि त हाल्यो। हेर्नुहोस् त 45% भनेको कति भयो, 0.4 into 0.4 into 0.4 into 998, 998 है, 0.4 इन्टु 998 प्लस 35% 0.35 इन्टु कति छ हाम्रो 997 होइन, 997 प्लस अर्को कति छ 20% छ, 20% भनेको 0.2 इन्टु कति रुपियाँमा दिएको छ 996। यही त हो नि प्राइस भनेको होइन। यो रेसियोले अथवा वेट लगाइसकेपछि त एभरेज आइगयो नि, वेटले एभरेज दिँदैन त दिइहाल्छ। अब तपाईँलाई यहाँ हेर्नुहोस् त, यहाँनिर क्वान्टिटी पनि दिएको भए क्वान्टिटीबाटै वेट निस्केको, क्वान्टिटीवाला पनि म तपाईँलाई सिकाउँछु है। ल, यहीँ पनि रहेछ एउटा बिडिङको हिसाब। म यही पनि यो सकेपछि यो प्रब्लम पनि हामी गरौँला है। यही कम्पिटेटिभ बिडर्सको यहीँबाट पनि हामीलाई थाहा भइहाल्छ कसरी क्यालकुलेसन गरिन्छ भन्ने कुरो, त्यसलाई पनि हेरौँला। अहिलेको लागि के बुझ्नु भने वेट दिइसकेपछि एभरेज निस्किहाल्छ कि। यो प्राइसको वेट दिएको छ भने क्वान्टिटीको एभरेज निस्केला, क्वान्टिटीको वेट दिएको छ भने प्राइसको एभरेज निस्केला, त्यही त हो कुरा। त्यसो हुँदाखेरि गरिदिनुहोस् त, 0.4 इन्टु 998 प्लस है 0.35 इन्टु 997 प्लस 0.2 इन्टु 996 भनेको हाम्रो कति भयो त? हाम्रो 947.35। 947 कति थिच्यो फेरि? 0.4 into 998 plus 0.35 into 997 plus 0.2 into 996 आयो हाम्रो 997, 997, 997.35 आयो है। 35 यति आयो हाम्रो प्राइस। ठिक छ। ल, त्यसो हो भने 45% हो नि त, 45%। ल, फेरि आयो त यति आयो, 45 थिच्यो कि क्या? 45% ल, यो 45% लेख्न मात्रै 40 लेख्यो होला, थिच्न चाहिँ 45 थिच्यो, एन्सर मिलिराखेको छ है। त्यसो हुँदा 0.45 into 998, 998 plus 0.35 into 997 plus 0.2 into 996 भनेको हाम्रो आयो 0.9725। ल, अघि पनि थिच्न त 45 थिच्छ, लेख्न मात्रै लेखेको रहेछ 997, सरी 997.25। ल, यति रुपिज हाम्रो के भएछ त? Average price. भन्नुको अर्थ हाम्रो जुन नन कम्पिटेटिभ बिड छन् नि, अब कम्पिटेटिभ बिडले चाहिँ के गर्छ भन्दा कम्पिटेटिभ बिडले जति मागे त्यतिमा पाउँछन्। मलाई चाहिँ 980मा मागे 980मा पाउँछन् यदि उसलाई पर्यो भने, होइन? पर्न त पर्नु पर्यो, नत्र भने त पाइ भएन। तर कम्पिटेटिभ बिडका लागि चाहिँ यति यसरी एभरेज प्राइस निर्धारण गरेर साले मोले सबैलाई यतिमा दिने हो है नन कम्पिटेटिभ बिडले। त्यसरी बुझ्नु पर्यो, यो त्यही भन्न खोजेको है त। अब अ कमर्सियल पेपर, दोस्रोमा गएँ ल म। A commercial paper with a note of 1 million par value and maturing in 60 days भनेको छ। 60 दिनमा म्याच्युर हुने कमर्सियल पेपर 1 मिलियनको छ, has an expected discount rate at maturity 6% है। म्याचुरिटी हाम्रो के छ? 6% छ। डिस्काउन्ट रेट डिआर चाहिँ 6% छ भनौँ न। What is the purchase price भनेको छ। What is the note expected coupon equivalent yield भनेको छ। अढाई अढाई मार्क्सको सोधेको छ, सजिलो छ यो, हामीले यहाँभन्दा अगाडि पनि गरेकै हो है। यहाँ हेर्नुहोस् त, commercial paper 1 million par value भनेको छ, पार भ्यालु भनेको फेस भ्यालु भयो। 60 डेज म्याचुरिटी, म्याचुरिटी 60 दिन छ, डिस्काउन्ट दिएको छ। अब तिनवटा दिएपछि एउटा त निकाल्न सकिँदैन र? निकाल्न अवश्य पनि सकिन्छ है। त्यसो हुँदाखेरि यो प्रश्न मैले गरिनँ ल, यो हामीले गर्दा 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 गरेर आएको, धेरैपल्ट गरेको। हामीले डिस्काउन्ट यिल्डको फर्मुला लाउनुहोस्, पिपी निस्किहाल्छ। अनि पिपी निस्किसकेपछि त्यही पिपी प्रयोग गरेर इक्विभ्यालेन्ट यिल्ड निकाल्नुहोस्, कुरो सकि त गयो, त्यही त हो कुरा है। त्यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्यो है, त्यसरी क्यालकुलेसन्स गर्नु पर्यो। ल ल, त्यसरी हाम्रो क्यालकुलेसन्स गर्नु पर्यो। अथवा यसैलाई 360लाई यही 6%लाई बाई 360 इन्टु 365 गऱ्यो भने पनि यति त आइहाल्छ, 6.1 त आइहाल्छ। तर त्यसरी क्यालकुलेसन्स गर्नुभन्दा यसरी मैले अस्ति सर्टकट गरेको थिएँ नि, त्यसरी क्यालकुलेसन्स गर्नुभन्दा प्राइस निकालिसकेपछि इक्विभ्यालेन्ट लामै फर्मुला लाउनु। किनभने हेर्नुहोस् त, अढाई मार्क्स त कभर गराएको छ नि त, अढाई मार्क्स त बोकेर बसेको छ नि त। अनि अढाई मार्क्स बोकेर बसेको छ भने त फेरि त्यसलाई त्यतिकै छोड्न भएन, 2.5 मार्क्सको सवाल छ है, थोरै गरेर त नआउला नि त। त्यसो हुँदाखेरि 2.5 मार्क्सको सम्मानार्थ पनि हामीले लङ्गै गर्नुपर्छ भन्ने मेरो मान्यता है। ल, यो तपाईँलाई गरिहाल्नुहुन्छ, यो हेर्दा हेर्दै तपाईँले गरी पनि सक्नुभयो होला सायद मैले बोल्दा बोल्दै। अब हेर्नुहोस् त, अब money market security has a par value of rupees 10,000, sell for यति 8,816.60। Given that the security has a maturity for 2 years, what is the investor required rate of return भनेर सोधिरहेछ है। रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई सोध्यो, ठिक छ। अब यो त इयर्समा दिएको छ, हामीले त्यो डिस्काउन्ट यिल्डहरूको फर्मुला लाउनै पर्दैन, त्यो त डेजमा दिँदाखेरि हो। सिधै हामीले त फ्युचर भ्यालुको फर्मुला लाउँदा भइगयो नि, टाइम भ्यालु अफ मनीको फर्मुलाले दिइ नै हाल्छ। यो त सजिलो कुरा भइहाल्यो। त्यसो हुँदाखेरि यो हाम्रो आयो। अब सी नम्बरको गरेँ ल मैले, यति त भयो। हेर्नुहोस् त, यो कति मार्क्समा सोधेको छ? ए, 2.5 मार्क्समा सोधेको छ। इस, यति भयो है। हामीलाई न्याय चाहिँ गरेकै हो। यति गर्दा 2.5 मार्क्स दिनु भनेको हामीलाई तिमीहरू पास हो भन्न खोजेको हो कि फोर्थ सेमेस्टर नि, नअड्किनु है। फोर्थ सेमेस्टरमा भन्न खोजे जस्तो भएन क्वेसन्सले, त्यही कुरा हो, यति गर्दा आइहाल्दो रहेछ। अब सी नम्बरमा ल, सी नम्बरको कुरो छ। सी नम्बरमा के छ? Money market security that has par value 10,000 है। पार भ्यालु लेखेँ ल मैले, पार भ्यालु अथवा face value is equals to कति छ? 10,000, 10,000 हाम्रो फेस भ्यालु छ। अनि अर्को के दिएको छ? सेक्युरिटी 8,816.60 भनेर हामीलाई के दिएको छ? यतिमा सेल गरिएछ भनेपछि पर्चेज प्राइस भन्नु न ल, पर्चेज प्राइसलाई पिपी भनेर देखियो। पर्चेज प्राइस 8,816.60, 8,816.60, 8,816.60। Given that the security mature in 2 years, maturity period भनेको छ, म्याचुरिटी अब इयर्समै आइसकेपछि त किन टी लेख्नु पऱ्यो र होइन, एन लेखे भयो नि त। यो त बुझ्नुहुन्छ नि, पिरियड कम्पाउन्डिङ पिरियड छ भने एम लेख्नुहोस्, डेज विक्स छ भने हाम्रो चाहिँ टी लेख्नुहोस्, इयर आयो भने एन लेख्नुहोस्। त्यो त हामीलाई थाहा भइसक्यो नि होइन, त्यो कमन कुरा मैले भनिराखेको मात्रै हो। यहाँ 2 इयर्स छ, 2 इयर्स हाम्रो छ, 2 इयर्स छ। What is the investor required rate of return, required rate of return, required rate of return, यसलाई के भन्छ? आरले जनाऊ। Required rate of return is equals to के छ हाम्रो? वाट छ है। अब now हेर्नुहोस् त, तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भनेको यतिले बढ्छ भनेको त हो नि, यति रिटर्न पाउनु पर्यो। हेर्नुहोस् त, अब रिटर्न भनेको त यहाँ ग्याप बराबरको रिटर्न त हो नि, हेर्नु है। अब यहाँनिर तपाईँको जति प्रेजेन्ट भ्यालु छ, टाइम भ्यालु अफ मनीको तरिकाले म बुझाउँदैछु ल। प्रेजेन्ट भ्यालु भनेको त तपाईँले आज किनेको प्राइस हो नि त, पर्चेज प्राइस भनेको प्रेजेन्टमा हुँदैन र, प्रेजेन्ट भ्यालु छ प्लस इन्टु 1 प्लस आरको पावर एन भनेको एन वर्षसम्म आरले बढ्यो, यही होइन र। हेर्नु त, आज तपाईँले किनेको प्रेजेन्ट भ्यालु एन वर्षसम्म आरले बढ्यो भने ग्रोथ रेटको फर्मुला होइन, हामीले चाहिँ अगाडि अगाडि क्यालकुलेसन गर्दा अब हाम्रो क्यापिटल मार्केट यस पछाडि आउँछ, क्यापिटल मार्केटमा इक्विटीका कुरा आइ नै हाल्छ होइन। त्यहाँदेखि ग्रोथ रेटले डिभिडेन्ड बढ्दा कस्तो गरिन्थ्यो हेर्नुहोस् त, डी जिरोबाट 1 प्लस ग्रोथ रेट गऱ्यो भने अनि डी वान आउँथ्यो नि होइन र, डी वान आउँथ्यो। अनि D0 1 plus growth रेटको पावर 2 गऱ्यो भने यहाँ डी टू आउँथ्यो, यहाँ 1 गर्दा डी वान आयो जस्तो। एक वर्ष बढ्यो भने एक लेख्ने, 2 वर्षसम्म बढ्यो भने 2 लेख्ने, 3 वर्षसम्म बढ्यो भने हेर्नुहोस् त 1 प्लस जीको power 3 is equals to D3 आउँथ्यो। यसरी गरिन्थ्यो नि। त्यस्तै सेम टु सेम है, यो त नर्मल कन्सेप्ट भइहाल्यो, हामीलाई थाहा भइहाल्छ। प्रेजेन्ट भ्यालु चाहिँ यति वर्षसम्म बढ्यो है भने कति हुन्छ हाम्रो फ्युचर भ्यालु हुन्छ। यही त हो नि फर्मुला, के धेरै महाभारत जान्नै पर्दैन, यति बुझे भइगयो है, यति बुझे भइगयो। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, प्रेजेन्ट भ्यालु हाम्रो कति छ? 8 8 16 60, 8 8 16 60 है, 8 8 16 60 इन्टु 1 प्लस आरको पावर 1 प्लस are, are भनेको कति छ भन्नुहोस् त, आर भनेको त निकाल्नु छ नि, 1 प्लस आरको पावर एन, एन भनेको कति छ? 2, एन भनेको कति छ? 2 is equals to future value कति हुन्छ रे?
फ्युचर भ्यालु भन्नुहोस् त, फ्युचर भ्यालु 10,000 नि। हामीले एउटा यो के को बारेमा दिएको छ? कमर्सियल पेपर। कमर्सियल पेपर दिएको छ भने है, मनी मार्केट सेक्युरिटी भनेको छ। ल, मनी मार्केट सेक्युरिटी हो भने त जे भए पनि आखिरी डिस्काउन्टमा जारी गरे जस्तो पाउने त फ्युचर भ्यालु नै हो नि त, अथवा फेस भ्यालु नै फ्युचर भ्यालु हो नि त, होइन? यो फ्युचर भ्यालु भनेको है, यो फेस भ्यालु होइन। यो पिभी भनेको प्रेजेन्ट भ्यालु, यो एफयुटियुआर फ्युचर भ्यालु, आजको भ्यालु र भविष्यमा आउने भ्यालु कति हुन्छ भविष्यमा? 10,000 रुपियाँ हुँदो रहेछ क्या। यही हाम्रो के हुँदो रहेछ? 10,000 रुपियाँ हुँदो रहेछ। अब यति इन्टु, अब यसलाई भाग गरिदिनुहोस् न, यसलाई सल्भ गरे भयो भने वान प्लस आरको पावर स्क्वायर is equals to उतापट्टि के भयो? 10,000 बाई 10,000 बाई 8 8 16 60, 8 8 16 60 छ, यही भइहाल्यो कुरा। अब यसलाई भाग लाउनुहोस् त, वान प्लस आरको, यसलाई त सल्भ गर्न त आइहाल्छ नि तपाईँहरूलाई, होइन? वान प्लस are भनेको 10,000, 10,000 बाई 8 8 16.60 भनेको हाम्रो कति भयो? 1.1342। अब यहाँ यो हटाउने हो भने, स्क्वायर हटाउने हो भने उतापट्टि रुट लागेर 1.1342 भयो है, 1.1342 भयो। अब यसलाई रुट लगाइदिनुहोस् त, रुट गर्नुहोस् त, अनि जति आउँछ माइनस वान गरिदिनुहोस्। कति आयो? 6.49 हाम्रो आएको छ, अथवा 6.5 भन्दा भयो। ल, 6.5 पर्सेन्टेज हाम्रो आयो। One plus R is equals to 1.0606499, 499। अब are is equals to घट्यो नि त वान त उता गएर भने 0.6, 0.6 होइन, 0.06499 भन्नु पर्यो। अनि are is equals to कति भयो? 6.499लाई 5% लेख्न सक्यो नि त। 499 भनेको त 500 हो नि त। यही कुरा हो। यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है। भन्नुको अर्थ यदि तपाईँलाई यसरी इयर्समै दियो भने त टाइम भ्यालु अफ मनीको फर्मुलाले पनि स्वाट्टै निस्किन सकिहाल्दो रहेछ। डेजमा दियो भने मात्रै कुरो अगाडिको जसरी गर्नु पर्यो। त्यो पनि डिस्काउन्ट यिल्ड भन्यो, इक्विभ्यालेन्ट यिल्ड भन्न थाल्यो भने कुरा त्यही हो। तर यहाँ त अरू केही त भनेको छैन, रिक्वायर्ड रेट अफ रिटर्न त भनेको छ नि, होइन? त्यो अर्थमा पनि हामीले यसरी गऱ्यौँ, यो कुरा पनि मनन गर्नु होला है। ठिक छ। ल, यो तरिकाले हामीले गऱ्यौँ। अब एउटा प्रश्न यहाँ हेर्नुहोस् त, यहाँ एउटा प्रश्न दिएको छ, यो पनि त्यस्तै त्यस्तै टाइपको प्रश्न छ, सजिला प्रश्न छन्, तर बिचको एउटा प्रश्न सम्बोधन गर्नुपर्छ कि जस्तो मलाई फिल भयो। त्यसो हुँदाखेरि हेर्दैछु, यो माथिको तपाईँले गर्न सक्नुहुन्छ, यसमा कुनै समस्या छैन। 10,000 फेस भ्यालु भएको 8,800मा किनेर है, 91 दिनको ट्रेजरी बिलमा यिल्ड कति हुन्छ भनेको छ। अब यहाँ पनि तपाईँलाई अलिकति गाह्रो होला है। यहाँ हेर्नुहोस् त, अरे यिल्ड कस्तो यिल्ड भनेर झुक्किनु भएन, फेरि एक्सप्रेसन यस्तोवाला एक्सप्रेसन दिनु भएन नि, फेरि एक्सप्रेसन नर्मल राख्ने। डिस्काउन्टेड अथवा कोटेड भनेन भने जेसुकै भनोस् इक्विभ्यालेन्ट यिल्ड है। यो वाक्यलाई विचार गर्नुहोला, यो वाक्यलाई स्मरण गर्नुहोला र यो वाक्यलाई विमर्श गर्नुहोला। यदि यहाँ यिल्ड मात्रै भन्यो नि, अब तपाईँहरू छक्क तिन छक्क फेरि है भन्दै त भनेन, यिल्ड मात्रै भनेको छ, के निकाल्ने भन्ने कुरा। यहाँ हेर्नुहोस् त, डिस्काउन्टेड यिल्ड र कोटेड यिल्ड भन्यो भने मात्रै डिस्काउन्टेड यिल्ड निकाल्नु, होइन भने इक्विभ्यालेन्ट भनोस् कि सिमिलर यिल्ड भनोस् कि इन्भेस्टमेन्ट यिल्ड भनोस् कि एनुअलाइज यिल्ड भनोस् कि यिल्ड मात्रै भनोस् कि होइन, जेसुकै भने पनि के निकाल्नु पर्यो त? हामीले जेसुकै भने पनि इक्विभ्यालेन्ट यिल्ड निकाल्नु पर्यो। यिल्ड माने इक्विभ्यालेन्ट यिल्ड है। भने यहाँबाट इक्विभ्यालेन्ट यिल्ड निकाल्न अब तपाईँलाई समस्या हुँदैन। ए नम्बरको मैले छोडिदिएँ। अब बी नम्बरमा जानुहोस् त साथी, बी नम्बरमा के भनेको छ? If investor required 6% annualized return on 6 month T-bill, these reflect a 3% on annualized returns over 6 month. Provide this information. How much the investor will pay for the 6 month भनेको छ है। इन्भेस्टरले कति पे गर्नुपर्छ भनेर रेट मात्रै दिएको छ। अब क्या बी नम्बरको निकालौँ ल। बी नम्बरको क्यालकुलेसन्स अफ गिभन तानौँ न पहिले ल। बी नम्बरमा हाम्रो के छ? गिभन हामी तानौँ ल। बी नम्बरको चाहिँ म गर्छु, सजिलो छ, केही छैन। एनुअलाइज यिल्ड भनौँ न, एनुअलाइज यिल्ड भनेको छ है। एनुअलाइज यिल्ड भनेको छ कति पर्सेन्ट? एनुअलाइज यिल्ड भनेको 6% हामीलाई दिएको छ। अब सेमी एनुअल यिल्ड पनि छ नि त, सेमी Semi annual yield 3% भनेको छ है। अब हामीलाई त चाहिँ how much willing to pay, अब विलिङ टु पे भनेको त पर्चेज प्राइस हो, कति तिर्न तत्पर हुन्छन्, कति तिर्न चाहन्छन् भनेर सोध्यो भने त त्यो त पर्चेज प्राइस सोध्या हो नि त। अनि पर्चेज प्राइस सोध्या छ भने हामीले के लेख्नु पर्यो? पर्चेज प्राइस त सोधेकै छ, फेस भ्यालु त हामीलाई चाहियो नि त, फेस भ्यालु। अब फेस भ्यालु तपाईँले मान्नु छ, मैले भनेकै छु जति माने पनि हुन्छ, 100 मान्नुहोस्, 1000 मान्नुहोस्, 10,000 मान्नुहोस्, लाख मान्नुहोस्, आपकी मर्जी, जति माने पनि भयो। अब यो एन्सरलाई हेरेर मैले मान्नु पर्यो भने 10,000 मान्नु पर्दो रहेछ, किन 9,000मा कुरो छ। अब सरले एन्सर हेर्दै जे मिलाउन मात्रै खोज्नुहुन्छ भन्ने होइन नि, मैले त यही देखेँ पिलिक्क माने सकिएको, तपाईँहरूलाई त एन्सर देखिएको हुँदैन। त्यसो भए जति मान्नुहोस्, अक्सर 10,000 मान्नुहोस् ल है, सजिलोको लागि अक्सर 10,000 मान्नुहोस् ट्रेजरी बिलको। अनि मैले 10,000 मानिनँ भने त बिग्रियो कि क्या हो भनेर फेरि भन्ने होइन नि, जति माने पनि हुन्छ है, समस्या भएन। तर अक्सर 10,000 मानिन्छ, त्यही भएर मैले एन्सर हेरेको कारणले गर्दा पनि 10,000 मैले माने, तर एजुम है, एजुम्ड हो यो 10,000 चाहिँ, ठिक छ। ल फेस भ्यालु भयो, सेमी एनुअल यिल्ड हाम्रो भयो, ठिक छ। निकाल्नुपर्ने purchase price, purchase price PP, purchase price PP is equals to what हुने भयो, purchase price PP is equals to what, ठिक छ। ल अब यति भइरहँदा तपाईँले निकाल्नु पर्यो कि पर्चेज प्राइस। अब यो दुई तरिकाले निकाल्न सकिन्छ। हेर्नुहोस् त, तपाईँलाई दुई दुईवटा रेट दिएको छ, यो दुई दुईवटा रेटको काम पनि छैन, अथवा काम भयो भने एक त कुनै एउटा लिएर गर्दा हुन्छ, एनुअलाइज यिल्ड लिँदा पनि भयो है। जस्तै अगाडिकै कुरालाई तपाईँले अब एनुअलाइज यिल्ड भनेपछि त इयरमै त दिएको छ, सेमी एनुअली मात्रै भनेको छ है। तपाईँले के पनि गर्न सक्यो भने हेर्नुहोस् त, purchase price is equals to यो फ्युचर भ्यालु है अथवा face value by 1 plus YTM को पावर एन गरेर पनि गर्न सकियो। यही सूत्र लगाए पनि भयो। यो सूत्र अगाडि हामीले लगाएको सूत्र त एउटै हो, सेम टु सेम। यहाँ हेर्नुहोस् त, अगाडि यो लगाएको सूत्र र यो त सेम टु सेम हो। अब कसरी सेम टु सेम सर यस्तो लगाउनु भएको छ, त्यहाँ चाहिँ भाग गर्ने अनि सेम टु सेम भन्ने होइन, त्यो त केटाकेटीको कुरा भइगयो नि। हेर्नुहोस् त, तपाईँले यहाँनिर प्रेजेन्ट भ्यालु मात्रै राख्नुभयो भने future value by 1 plus आरको power an भएन र, यही त फर्मुला लगाएको नि। यो फ्युचर भ्यालु मात्रै अगाडि राख्यो भने त उतापट्टि गएर भाग त गर्छ नि, होइन र? त्यही तरिकाले मैले यो गरेको छु, यही तरिकाले लगाउँदा पनि भयो। अब वाइटिएम भनेको त एनुअलाइज यिल्ड हो, अनि एनुअलाइज यिल्ड दिएको छ, सेमी एनुअली सोधेको छ भने हामीले बोन्ड भ्यालुएसनमा पनि गरेको या भन्दा अगाडि पनि बुझ्दै गरेको, सेमी एनुअली बनाउनलाई के गर्छौँ? यिल्डलाई दुईले भाग गर्छौँ, एनलाई दुईले गुणा गर्छौँ, सकि त गयो नि, यति त हो कुरा है। यदि अब यहाँ सुन्नुहोस् है, यदि सेमी एनुअली प्रयोग गर्ने हो भने है, सेमी एनुअली प्रयोग गर्ने हो भने होइन, म त सेमी एनुअली प्रयोग गर्दै, सरी यो त एनुअलाइज यिल्ड प्रयोग गर्ने हो भने सेमी एनुअली प्रयोग गर्ने हो भने त सिधै निकाले भइहाल्यो, केही समस्या हुँदैन है। सेमी एनुअली प्रयोग गर्ने हो भने केही समस्या हुँदैन, यसलाई चाहिँ सेमी एनुअली नै लगाउँदा भइहाल्यो, आरको पावर एन गर्दा भइहाल्यो नि, होइन? फ्युचर यो तरिकाले पहिले निकालिहालौँ न। ल future value is equals to कति छ हाम्रो 10,000 बाई है, 10,000 बाई वान बाई सिक्सको सिक्स बाई टू भनेको 0.11 plus 1.03 को पावर टू, 1.03 को पावर 0.3 मात्रै गर्दा पनि भयो, 10,000 बाई 1.03। ल यसरी गर्दा पनि भयो। अब ठिकै अहिलेको फर्मुला, अब सेमी एनुअली आउनुभयो भने ठ्याक्कै त्यही फर्मुला लगाइदिने, सेमी एनुअलीको भइहाल्छ। अब यो सेमी एनुअली दिइरहँदाखेरि एनुअल नलगाए पनि हुन्छ, समस्या हुँदैन है। सेमी एनुअली दिएकै छ 3%, त्यही अगाडिकै जस्तो लाउँदा भइगयो नि। यो फ्युचर, यो जुन यो कृत्य छ यो सबै सेमी एनुअली नै त हो। सेमी एनुअली रेट पनि छ भने तपाईँले पर्चेज प्राइस सिधै फर्मुला है, purchase price is equals to future value by 1 plus आरको power an गर्दा भइहाल्यो, यति मात्रै हो है। अब सेमी एनुअली लाउने हो भने त्यही हो कुरा। पर्चेज प्राइस फ्युचर भ्यालु भनेको हाम्रो कति छ? फ्युचर भ्यालु भनेको 10,000 छ, फ्युचर भ्यालु 10,000 बाई 1 प्लस आरको पावर एन भनेको 1 प्लस 0.03 को पावर एन भनेको 1 भइहाल्यो। अब यति नै हो कुरा। 10,000 बाई गर्नुहोस् त, 10,000 बाई 1.03 भनेको आयो हाम्रो 9708, 9708.74, यति नै होला। 9708.74 is our purchase price. यसरी गरे पनि भयो। सेमी एनुअल्ली दियो भने, मैले भने एनुअल्ली दियो भने एनुअल्ली त्यसरी गर्नु पर्यो। अघि हामीले वाइटिएम, अब यो एनुअल्ली सेमी एनुअल्ली नै दिएको छ, सेमी एनुअल्लीले सेमी एनुअल्ली एनुअल्लीकै क्वेसन्स हो भने सेमी एनुअल्ली प्रयोग गरिदिने। अब कोही बेला दिँदैन नि त सेमी एनुअल्ली, होइन? सेमी एनुअल्ली दिँदैन, अनि ठ्याक्कै यसलाई चाहिँ के गर्नु पर्यो? 6/2 गर्ने, इन्टु 2 गर्ने। त्यसरी एनुअल्ली रेट प्रयोग गरियो भने चाहिँ त्यसरी निकाल्नु पर्छ है। एनुअल्ली रेट मात्रै दियो भने त्यसरी गर्नु। अब यो दियो दिएन भने अथवा दुइटै दियो भने त सेमी एनुअल्ली जिन्दाबाद, सकिहाल्यो, एन्सर आइ पनि हाल्छ। यसै गरी गर्न सकिन्छ है। यो तरिकाले गर्नु पर्यो। अब सी नम्बरमा जाउँ ल। सी नम्बरले के भन्छ भन्दा एन इन्भेस्टर पेड 98,000 फर 1 लाखको ट्रेजरी बिललाई 120 दिनका लागि। If he held it until maturity, what would be the T bill yield and T bill discount भनेको छ ल। ट्रेजरी बिलको इल्ड कति हो है, इल्ड निकाल्नु भनेको छ। अब इल्ड मात्रै निकाल्नु पर्यो भने तपाईँ के निकाल्नुहुन्छ? इल्ड मात्रै निकाल्नु पर्यो भने के निकाल्नुहुन्छ? इक्विभ्यालेन्ट इल्ड निकाल्नुहुन्छ। अनि डिस्काउन्ट निकाल्नु पर्यो भने के गर्नुहुन्छ? टी बिलको डिस्काउन्ट निकाल्नु पर्यो भने तपाईँ डिस्काउन्ट भनेपछि डिस्काउन्ट रेट भइहाल्यो। यहीँबाट पनि थाहा हुँदो रहेछ। हेर्नुहोस् त, यी डिस्काउन्ट र इल्ड मात्रै भने नि, इल्ड मात्रै भन्यो भने हाम्रो इक्विभ्यालेन्ट इल्ड। अब यो इक्विभ्यालेन्ट इल्ड निकाल्नलाई समस्या हुँदैन, यो तपाईँले सरस गर्न सकिहाल्नुहुन्छ। यहाँ पनि हेर्नुहोस् त, हामीलाई कति गजबले दिएको छ। यति गरेको 2.5 मार्क्स, यति गरेको 2.5 मार्क्स, हेर्नुहोस् त, यी यति गरेको माथिको 2.5 मार्क्स, यति गरेको अर्को 2.5 मार्क्स, होइन? फेरि अर्को यो निकालेको 2.5 मार्क्स, इल्ड निकालेको अर्को 2.5 मार्क्स। यसरी हामीलाई प्रश्न सोधेको छ। यो तरिकाले हामीले गर्नुपर्ने हुन्छ है। ल, यो एउटा बिचको प्रश्न आएकोले गर्दा यो प्रश्न नगराए भए पनि हुन्थ्यो है। अगाडिकै त सबै कुराहरू छन्, तर बिचको एउटा कुरालाई यो 6% र 3%मा तपाईँहरू झुक्किनुहुन्छ होला भनेर यो पनि नझुक्किनुहोस्। यो टाइपका प्रश्नहरू बिच बिचमा कोही कोही बेला आउन सक्दो रहेछ भन्ने कुरालाई मैले स्मरण गराएँ है। ठिक छ। ल साथीहरू, अब यहाँ अलिकति तपाईँले हेर्नु पर्यो, मैले अघि ट्रेजरी बिलको बिडिङको कुरो गरिराखेको छु है। अब बिडिङको कुरो गरिराख्दाखेरि नि साथी, यहाँ हेर्नुहोस् त, यो बिडिङको कुरो तपाईँहरू अलिकति अगाडिको भन्दा फरक पाउनुहुन्छ, किनभने यहाँनिर हेर्नुहोस् त, 94 मिलियन, सरी, 94 रुपियाँ 94 रुपियाँमा दुइटैले मागेको छ है। यसलाई म सहजीकरण गर्छु, तपाईँहरूले यो प्रब्लम समाधान गर्नु होला है। 94 रुपियाँ र 94 रुपियाँमा मागेको छ। अब तपाईँलाई मान्नु यहाँ कति मागेको छ हेर्नुहोस् त, 100 मिलियन मागेको छ ल है। अब यो म भन्छु मात्रै, तपाईँले कुरा बुझ्नुहुन्छ, किनभने अगाडि गरेर आउनु भएको छ। मैले सबै हुबहु गर्न थालिनँ। अनि यो बाँड्न मात्रै सिकाएको है, यो बाँड्न मात्रै सिकाएको, यो आएन भने जस्तै हेर्नुहोस् त, यो 30 मिलियन अब तपाईँले कसलाई दिनुहुन्छ भन्दा यो 30 मिलियन 96 रुपियाँलाई दिइसक्नुभयो, 30 मिलियन 96 रुपियाँलाई दिनै सक्नुभयो है। अनि अर्को कति छ? अर्को 30 मिलियन यो 95 रुपियाँलाई दिइसक्नुभयो, किनभने 30 30 त 60 मिलियन मात्रै, हामीसँग 100 मिलियन छ, दुईटालाई बाँड्न पुग्यो। अब कति मिलियन त? अब कति मिलियन भन्नुहोस् त? ती 40 मिलियन छ नि, हो, 40 मिलियन छ भने के भनेको छ यहाँ हेर्नुहोस् त, प्रश्न पढौँ ल, के भनेको छ, बाँड्नु भनेको छ, 40 मिलियन उब्रियो, यो बिड हालेको विचारमा पाएनन् भने सबैले पाउँछन्, सकिहाल्यो। केही भनेको छ कि the Central Bank of Nepal has rupees 100 million in 91 days treasury bill to sell. It receive many non competitive bid and competitive bids. There four competitive bids received by the bank are as follows भनेको छ है। ल, त्यसो भने नि साथी, यहाँ हेर्नु है, what volume of T bill non competitive bidders receive भनेको छ, who will receive the T bill at what price and why भनेको छ है। ल, त्यसो भने अब यहाँ पहिलो प्रश्न सोधेछ है, मैले सिधै बाँडौला भनेको थियो, प्रश्न अलिकति अर्कै फेरि फेरि गर्यो, म यसलाई सम्झाइहाल्छु। ल, यहाँ हेर्नुहोस् त, तपाईँलाई केही भनेकै छैन। ल, अब विचार गर्नुहोस् है, यो प्रश्न इम्पोर्टेन्ट नै पनि रहेछ है। यो प्रश्न छुटेको भए तपाईँहरू अलमल्ल पर्न पनि सक्नुहुन्थ्यो, सम्बोधन गरे राम्रै भयो। यहाँ हेर्नुहोस् त, what volume of T bill will non competitive bid received, non competitive बिडर्सले कति रिसिभ गर्छन् भनेर तपाईँलाई सोधिरहेछ। खोइ काहीँ पनि छैन त, कति दियो कति दियो। अब यही सबै बाँडेर उब्रेको भन्ने हो भने यहाँ हेर्नुहोस् त, कति billion, 30 billion plus 30 billion plus 20 billion plus 10 million is equals to 90 million. अनि त्यो बाँकी रहेको 10 मिलियन मात्रै पाउने हो र सबैलाई बिडर्सलाई दिने हो र?
होइन, त्यसो गर्न पाइँदैन। नन कम्पिटेटिभले कति पाउँछन् भनेर सोध्यो भने एज पर गभर्मेन्ट रुल्स अथवा as per central bank rules, as per central bank policy 15% of है, 15% अफ चाहिँ treasury bill amount should be separated for, should be segregate for non competitive bidders। Non competitive बिडर्सलाई पनि हामी 15% सेपरेट गर्छौँ भने 15 मिलियन त त्यसै पनि जाने भयो नि त, होइन? 15 सयको 15% भनेपछि त 15 मिलियन भयो नि त। भने कति पाउँदो रहेछ नि त? What volume of T bill will non competitive bidders receive भनेको छ। नन कम्पिटेटिभ बिडर्सले कति पाउँदो रहेछन् त? नन कम्पिटेटिभ बिडर्सले 15 मिलियन पाउँदो रहेछन् है। ल, म यसलाई तपाईँहरूको यसलाई गर्छु। ल, यो तपाईँहरूलाई अलिकति समस्या पनि होला कि, थोरै भिडियो लामो हुन्छ, केही फरक परेन। नगर्ने मनसाय बनाएर पनि मैले फेरि गर्न थालेँ। ल, यसलाई म अर्कोमा लिन्छु है। कहाँ छ? यहाँ छ। ल, ल, मैले गर्ने भएँ है। अब हेर्नुहोस् त, ए नम्बरमा, ल, required A, required A, what volume of T bill will non competitive bidders receive भनेको छ। As per central banks rule है, as per central bank rules है, central bank rules 15% of treasury bill, T bills भनौँ न, 50% of T bills are given to 15% of T bills are given to non-competitive bidders, non bidders। यो चाहिँ जान्ने कुरा है साथी, जेनरल नलेज है। 15% हामीलाई ट्रेजरी बिल दिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, नत्र भने त दिएको कहीँ पनि हुँदैन। त्यो त रुल्सको कुरा हो होइन, पोलिसिजको कुरा हो। As per central bank rules 15% of T bills are given to non competitive bids है, non competitive bids। So non competitive bids, so 100 million into 15%, 100 million into 15% भनेको 15 million। 100% into 100 million into 0.15 is equals to 15 million, 15 million, 15 million सक्यो त एन्सर यति 15 मिलियन होइन, यति नै भयो। सो यति is equals to यति। ल, यही 15 मिलियन यहाँ दिएको है। कुरो बुझ्नुभयो त 15 मिलियन किन दिएको रहेछ? अब who will receive T bill at what price भनेको छ है। अब कसले रिसिभ गर्छ भन्दा अल कम्पिटेटिभ बिडर्स है, sorry, all non competitive bidders receive the treasury bill according to के का आधारमा? प्रोराटा बेसिस भन्छ त्यसलाई है। प्रोराटा बेसिस भनेको दामासाईको आधारमा कसले कति कतिमा आएको छ उसको भागमा कति पर्यो कि प्रोराटा बेसिस भन्छ नि। त्यसो हुँदा यहाँ अर्को छ, हेर्नुहोस् त, what भोलमको एन्सर दियो, what भोलमको एन्सर आयो। अब के भनेको छ? Who will receive the T bill at what price भनेको छ, what price at Y भनेको छ। ल ठिक छ, who will receive the T bill भनेको छ नि त। Who will receive the T bill भन्नुहोस् त, who will receive the T bills? All non competitive bidders receive the T bills. All the non-competitive bidders receive the T bills. All non-competitive bidders receive the T bills है, T bills receive गर्छन् according to pro rata basis, according to pro rata basis. Pro rata बेसिसको आधारमा के गर्ने हो त?
दामासाईका आधारमा बाँडिदिने हो। भन्नुको अर्थ त्यो मैले एकपल्ट आलुको उदाहरण दिएको थिएँ नि, तपाईँले 10 किलो आलु बाँड्नु छ, सबैले मलाई 5 किलो they, मलाई 2 किलो they, मलाई 8 किलो they, मलाई भन्दा 10 कटेर गयो। अब नदिउँ भने रिसाउँछन् होइन, सबैलाई दिनु पनि छ। अब 5 किलो माग्नेलाई 2 किलो दिनु पर्यो, 10 किलो माग्नेलाई 4 किलो दिनु पर्यो होइन, मिलाउनु त पर्यो नि। 5 माग्नेले 2 पायो भने 10 माग्नेले त उसै पनि 4 पाउनु पर्यो होला नि त, 20 माग्नेले उसै पनि 8 पाउनु पर्यो होला नि त। भने हो यसरी दामासाईको आधारमा के गर्छन् त, सबै नन कम्पिटेटिभ बिडर्सले पाउँछन् है। फेरि एउटा दुईटा नातावाद कृपावाद भन्ने नै हुँदैन, यो मेरो फलानु, यो मेरो सालो, यो कसको के पर्ने भन्ने नै हुँदैन। सबै नन कम्पिटेटिभ बिडर्सले दामासाईको आधारमा उनीहरूले मागेको आधारमा पाउँछन् है। ल अब हेर्नुहोस् त, एन्ड what price भनेको छ। ल एन्ड what price भनेको छ, ठिक। अब what price भनेर भनेको छ भने यो कन्डिसनमा तपाईँले मैले भनेकै कुरा दुईवटा कुराबाट एन्सर दिन सक्नुहुन्छ है, दुईवटा कुराबाट एन्सर दिन सक्नुहुन्छ। इन जेनरली यति मध्येको सबैभन्दा लोएस्ट प्राइसलाई हामी पिक गर्छौँ है। अनि यति मध्येको हेर्नुहोस् त, यसले पनि पायो, यसले पनि पायो, 60 मिलियन त भयो भने 94 छ भने यही 94लाई लिएर 94मै बिक्छन् भन्न पनि भयो, 94मै बिक्छ पनि भयो। तर एन्सर हेर्नुहोस् त, 94 त छैन, ला बिग्रियो त, के गरेको छ यहाँ भन्ने कुरा तपाईँलाई मनमा लागिसक्यो होला। यहाँ हामीले भनेको दुईवटा तरिका प्राइसिङ नन कम्पिटेटिभ बिडिङको, त्यही त भनेको नि मैले। हेर्नुहोस् त, यो प्रश्न मैले गर्न खोज्नुको अर्थै त्यही हो। यहाँ हेर्नुहोस् त एकपल्ट, यहाँ अगाडि हामीले गरेको प्रश्नमा यहाँ के गरेका थियौँ भने यहाँनिर होइन, यहाँनिर ल नन कम्पिटेटिभ, यहाँनिर हेर्नुहोस् त, यो तरिकाले एभरेज प्राइस निकालेको थियो नि। हो, नन कम्पिटेटिभ बिडर्सले या त लोएस्ट प्राइस या त एभरेज प्राइसमा भेट्ने हो है। कुरो बुझ्नुभयो त? या त लोएस्ट प्राइस या त एभरेज प्राइस, जुन तरिकाले गरे पनि भयो, समस्या भएन है। अब एज पर गभर्मेन्ट रुल्स भनेको छ। अब नेपालमा गभर्मेन्टको चाहिँ सेन्ट्रल ब्याङ्कको रुल्स चाहिँ हेर्ने हो भने अथवा सेन्ट्रल ब्याङ्ककै रुल्सलाई फलो गर्ने हो भने नेपालमा एभरेज प्राइसैमा टिबिल जारी गरेको पाइन्छ है। यहाँ हेर्नुहोस् त, यहाँ त as per central bank rules भनेर हामीले लेखिसक्यो नि। अब सेन्ट्रल ब्याङ्ककै रुल्स हामीले प्रयोग गरिराखेका छौँ यहाँ पनि भने यो प्रश्नमा सबैतिर म सेन्ट्रल ब्याङ्ककै रुल्स प्रयोग गरिदिन्छु भनेर तपाईँले एभरेज प्राइस राख्न पनि सक्यो, त्यो पनि समस्याको विषय भएन। होइन म राख्दिनँ, म त लोएस्ट प्राइस राख्छु, एउटै तरिकाबाट गर्छु भन्यो भने त्यो पनि गर्नुहोस्, ठिक छ, त्यो पनि समस्याको विषय भएन, जे गर्दा पनि भयो है, ठिक छ। ल त्यसो हो भने साथी हामीले अब एज पर गभर्मेन्ट रुल्स भनेर थालेकै छ, थालेको छ नि, यहाँनिर थालियो नि होइन, भने 15 मिलियन त गभर्मेन्टको रुल्सको आधारमा दियो नि त, अनि गभर्मेन्ट भन्दा पनि सेन्ट्रल ब्याङ्क, अब सेन्ट्रल ब्याङ्कको रुल्सको आधारमा गर्यो नि, यो पनि सेन्ट्रल ब्याङ्कको रुल्सको आधारमा गरिदिउँ है। अब के भनेको छ, what price भनेको छ, non competitive bidders है, non competitive bidders can get T bills at average है, एभरेज प्राइस भन्नु पर्यो। ल एभरेज प्राइस हामीले चाहिँ एभरेज प्राइसको आधारमा हामीले पाउनु पर्यो, एभरेज प्राइसको आधारमा पाउँछन्। यो एभरेज प्राइस चाहिँ कसरी निस्किन्छ भन्ने कुरा हो भने एभरेज प्राइस पहिले बिडिङ एमाउन्ट क्यालकुलेसन गर्नुपर्छ। त्यो कम्पिटेटिभ बिडर्सले कति कतिमा पाए नि हो, त्यति त्यतिकै आधारमा गर्नु पर्यो एभरेज प्राइसको आधारमा। अब त्यसको लागि यहाँ अलिकति छोडिदिनुहोस् है, त्यसका लागि अलिकति यसलाई छोडिदिनुहोस्, किनभने यहाँ हेर्नुहोस् त, तपाईँले हामीले 40 मिलियन त भइहाल्यो, 60 माइनस 40 गर्ने हो भने, सरी 85 छ नि त, 85 माइनस 60 गर्ने हो भने 25 मिलियन छ। यो 25 मिलियन हामीले यहाँबाट बाँड्नु छ, योबाट यसलाई पनि दिनु छ, यसलाई पनि दिनु छ, यो बिडर्स छ, यो बिडर्सलाई दिनु छ 25 मिलियन होइन। त्यसो हुँदाखेरि यो 25 मिलियनलाई अहिले बाँडौँला, त्यस पछाडि गरौँला, अहिलेको लागि यसलाई छोडिदिइराख्नु। इक्जाममा पनि अलिकति थोरै ग्याप छोडेर अनि लेख्नु, एभरेज प्राइस एकैछिनमा निकालौँला। ल हामी एभरेज प्राइस निस्किहाल्छ, कसलाई कति कति दिने भनेर है। ल त्यसो हो भने एन्ड why, किन यसो गर्यो त भन्दा as per central bank rules भनेर भन्नु, किन यसरी बाँडेको भनेर सोध्दैछ क्या।
अघि त गर्थेनौ त, अहिले त किन गर्यौ फेरि भन्दैछ। As per central bank rules in Nepal भनेर लेखिदियो। नेपालमा सेन्ट्रल ब्याङ्कले अथवा नेपाल राष्ट्र ब्याङ्कको रुल्स अनुसार भनेपछि त नेपालमा भन्ने कुरो थाहा भइहाल्यो। यो कुरा लेखिदिने ल। वाइ भन्दैछ, non-competitive bidders can get T-bill at average price because of central bank, Nepal राष्ट्र ब्याङ्क भनौँ न, सेन्ट्रल भन्दा पनि नेपाल आइहाल्यो होइन। नेपाल राष्ट्रिय ब्याङ्क, नेपाल राष्ट्र bank treasury bills bidding policy, Nepal राष्ट्र ब्याङ्कको बिडिङ पोलिसीको आधारमा यसरी हामीले गरियो। यही कुरा भनिदिने। सकि त वाइको उत्तर पनि आयो, सबै उत्तर आयो। अब एभरेज प्राइस यहाँ बिचमा हामी निकाल्छौँ, त्यहीँनिर हामीले, ए सरी, यहाँनिर हामी निकाल्छौँ, त्यहाँ हामीले गरिदिने। अब दोस्रो नम्बरमा जाउँ ल, रिक्वायर्ड नम्बर टूमा जाउँ ल। रिक्वायर्ड टूमा हामीले जाँदाखेरि यहाँ हेर्नुहोस् है साथी, what quantity of T-bill will non competitive bid receive भनेको छ। अब नन कम्पिटेटिभ बिडर्सले त 15% त सरी, नन कम्पिटेटिभ कम्पिटेटिभ 15% त नन कम्पिटेटिभले लगिसक्यो, अब बाँकी छ 85% होइन त। त्यसो हुँदाखेरि अब 85 मिलियन हाम्रो लिनेछ। Who will receive them and what price and why भनेको छ। ठिक छ ल, यसो हो भने there is 100 million minus 15 million is equals to 85 million treasury bills available to non sorry competitive bidders. हो नि, कम्पिटेटिभ बिडर्सको लागि कति रह्यो त भन्दा 85 मिलियन ट्रेजरी बिल बाँकी रह्यो हो नि त। 100 माइनस 15 गर्दा त 85 भयो नि त, 85 मिलियन बाँकी रह्यो, त्यही कुरा हो। अब 85 मिलियन हाम्रो बाँकी रह्यो भने कम्पिटेटिभ बिडिङ अथवा यति मात्रै एभाइलेबल हाम्रो रह्यो भने अब यही कुरा बाँड्ने हो। बाँड्नको लागि के गर्ने हेर्नुहोस् त, ए बिडर लेख्ने, बिड अमाउन्ट लेख्ने, प्राइस लेख्ने, अनि एलोकेट बिड अमाउन्ट लेख्ने, एलोकेसन्स अफ बिड लेख्दा म एलोकेसन्स अफ ट्रेजरी बिल भन्दा पनि भयो, जे भन्दा पनि भयो, बिडर्स बिड अमाउन्ट लेखिदिनुहोस्, त्यही त है। ल, हु will receive भन्ने प्रश्न है त। Bidders bid amount, bidders bid amount, bid amount price, bidders bid amount price, bidders bid amount price र allocations of T bills हो, एलोकेसन्स अफ टी बिल्स। अब हेर्नुहोस् त, अब बाँड्नु पर्यो ल, हामी बाँड्ने आउँदैछौँ। यहाँ बाँड्नको लागि हेर्नुहोस् त, पहिलो भनेको कसले पायो, सबैभन्दा धेर जसले भन्यो त्यसले पायो। 96 रुपियाँमा माग्दैछ नि, त्यहाँभन्दा धेर त छैन। 96 रुपियाँमा 30 मिलियन माग्यो एक नम्बरको बिडरले भने त्यसलाई दिइहाल्ने। एक नम्बरकोले 96 रुपियाँमा 30 मिलियन माग्यो, एक नम्बरको बिडर्सले 30 मिलियन माग्यो 96 रुपियाँमा है, कति मिलियन पायो त? 30 मिलियन पायो। किन? हामीसँग त 85 मिलियन बाँकी थियो, 85 मिलियन बाँकी थियो नि, हो, यति बाँकी रह्यो। अब दोस्रो, अब कुन बिडरले त दोस्रो नम्बरको भन्न त भनियो, दोस्रोले पायो त, दोस्रोले अब यसको छ दोस्रोलाई 95 मिलियन, 95 मिलियन, 95 रुपियाँमा 30 मिलियन फेरि माग्यो दोस्रोले है। दोस्रोले 30 मिलियन फेरि माग्दैछ, 30 मिलियन माग्दैछ, तर 95 रुपियाँमा माग्दैछ। यसले कति पायो? 30 मिलियन पायो, किनभने पुग्दो छ नि त हामीसँग, भर्खर 60 मिलियन त हुँदैछ। अब हेर्नुहोस् है, अब अर्को प्राइस कति छ? अब त 94 94 छ। अब तपाईँलाई अलिकति चाहिँ यति बेला चाहिँ तपाईँ कन्फ्युजन हुन सक्नुहुन्छ क्या, पहिले 3 नम्बरलाई दिने अनि 4 नम्बरलाई दिने पुगे जति, त्यस्तो त हुँदैन, त्यो त अन्याय भयो नि, होइन र? माग्न चाहिँ बिचराले बराबरीमा मागेको, के चौथो भयो भन्दैमा यसलाई छुट्याउन पाइन्छ र? एक सेकेन्ड छिटो आयो भन्दैमा त्यसैले पाउने भन्ने हुन्छ र? हुँदैन नि त, प्राइसको आधारमा हो। त्यसो हुँदा यहाँ तपाईँको 93 भइदिएको भए कामै खतम, 60 मिलियन भएकै थियो, अब 20 मिलियन दिएर यसलाई 5 मिलियन उब्रिन्थ्यो, त्यही मात्रै दिँदा पनि हुन्थ्यो। तर यहाँ 93 भएको भए, तर यहाँ त 94 94 छ भने अब दुइटैलाई दामासाईमा मिलाएर हामीले दिनुपर्छ। तेस्रो नम्बरको बिडर्सले कति पायो र यो अर्को नम्बरको बिडर्सले कति पायो भन्ने कुरा हो, यसका वेटका आधारमा हामीले पाउनुपर्छ। यसो हुँदा अब कति मिलियन उब्रियो त भन्ने कुरा आउँछ नि त। कति मिलियन उब्रियो त भन्दा ती हाम्रो 85 मिलियनमा 30 मिलियन एक नम्बरको बिडर्सले, 30 मिलियन एक नम्बरको बिडर्सले, 60 भयो, 25 मिलियन बाँकी छ। हामीलाई त यो दुईटा केटाहरू भएर त 30 मिलियनमा आएको छ, यो पनि पुग्दो भए दुइटैलाई दिँदा पनि हुन्थ्यो, पुगेन नि त त्यो पनि। त्यसो हुँदाखेरि अब हामीले कसरी एलोकेसन गर्नुपर्छ? वेटका आधारमा है, वेटका आधारमा कसरी भन्दा यसले 20 मिलियन हामीलाई दिनुपर्ने 25 मिलियन छ, 25 मिलियन यो दुईटा केटाहरूलाई दिनुपर्ने, 3 नम्बरको बिडर्स र 4 नम्बरको बिडर्सलाई भने अब 3 को लेखौँ ल पहिले, अब छुट्याउन त मिल्दै मिलेन, 3 नम्बरको बिडर्सलाई लेखौँ। 3 नम्बरको बिडर्सले कति मिलियन मागेको छ? 20 मिलियन मागेको छ। 4 नम्बरको बिडर्सले कति मिलियन मागेको छ? 10 मिलियन मागेको छ है। कति रुपियाँमा यसले मागेको छ? 94 रुपियाँमा। यसले मागेको छ 94 रुपियाँमा। अब यसलाई 20 दियो, यसलाई 10 दियो भने त यहाँ त खतम भयो नि, यो कट्यो हेर्नुहोस् त, यी 30 30 60, यहाँ त 90 मिलियन पुग्यो ल। 90 मिलियन बाँड्न पुग्छ त? पुग्दैन नि त। 90 मिलियन होइन, 85 मिलियन मात्रै बाँड्नुपर्छ। अनि 85 मिलियन मात्रै बाँड्ने हो भने त यहाँ मिलाएर बाँड्नु पर्यो होला नि त, हो भने अब हामी मिलाउँछौँ। वेट कसरी मिलाउँछौँ भन्दाखेरि यो दुईटा भनेको 94 रुपियाँमा, अब विचार गर्नुहोस् है, अब विचार गर्नुहोस्, जम्मा जम्मी 94 रुपियाँमा कति मिलियन डिमान्ड भयो? 94 रुपियाँमा कति मिलियन डिमान्ड भयो? 30 मिलियन डिमान्ड भयो। 94 रुपियाँमा जम्मा जम्मी 30 मिलियन, हामीसँग कति छ? 25 मिलियन मात्रै बाँकी छ। त्यसमध्ये यसले त 20 माग्यो नि भने, अब हेर्नुहोस् त, यी 20 माग्यो नि भने तपाईँको चाहिँ 20 मिलियन माग्यो तर 30 मिलियनमा है, 20 मिलियन माग्यो, 30 मिलियनमा हामी कति दिन सक्छौँ? कति दिन सक्छौँ भन्नुहोस् त? 25 मिलियन दिन सक्छौँ हो। उसले मागेको छ 20 बाई 30 भनेको उसको रेसियो हो है। 30 मिलियनमा, टोटल 30 मिलियनमा उसले मागेको छ 20 मिलियन, होइन त? 20 मिलियन त उसले मागेकै हो 30 मिलियनमा, उसको यो वेट हो, रेसियो हो उसको, होइन? 30 मिलियनमा मध्ये 20 मिलियन त उसैले मागेको छ भने त्यो हिस्सा त उसको हो नि, उसले माग गरेको हो नि त, 94 रुपियाँमै भए पनि, इन्टु हामीले दिन सक्ने कति हो? 25 मिलियन मात्रै है, 25 मिलियन मात्रै। कति भयो त यो गर्नुहोस् त, 25 मिलियन मात्रै दिने हो भने 20 बाई 30 गर्नु पर्यो, जति आउँछ इन्टु 25 गर्नु पर्यो, कति भयो त भन्दा 16.67 मिलियन, 16.67 मिलियन यसलाई दिने, यति मिलियन यसलाई दिने। अब यसले 10 मिलियन मागेको छ, 10 मिलियन मागेको छ भने उसले दसौँ हिस्सा मागेको छ, जम्मा 30मा हामीसँग भएको त फेरि पनि 25 मिलियन हो नि, होइन र? त्यसो हो भने अब कति पर्यो त हेर्नुहोस् त, 10 बाई 30 गर्ने हो भने कति आयो हाम्रो, जतिसुकै आओस् इन्टु 25 गर्नु पर्यो, कति भयो त हाम्रो? 8.333, 8.333 मिलियन। यति मिलियन चाहिँ हामीले यसलाई दिनु पर्यो। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो के साथी है, यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्यो। अब टोटल हाम्रो कति भयो त? टोटल त यति एलोकेट त 85 मिलियन गर्नु पर्यो नि हो। यो त हामीले नन कम्पिटेटिभको मात्रै गर्दैछौँ, नन कम्पिटेटिभलाई 15 मिलियन अघि दिइसकेका छ यो, भनेपछि त अब त 85 मिलियन मात्रै छ नि त, भने जोड्दा 85 हुनु पर्यो। जोड्नुहोस् त, प्लस 16.6667 प्लस 30 मिलियन प्लस 30 मिलियन गर्दाखेरि हाम्रो आयो 85 मिलियन। It's correct. यो आयो कति? 85 मिलियन हाम्रो आउनु पर्यो। यहाँ 85 मिलियन बाँडेको, माथि कति बाँडेको यता। अब तपाईँलाई एभरेज प्राइस यसकै आधारमा निकाल्नुपर्छ। पहिले यसको सकाइहालौँ अनि माथि जाउँला ल, अलिकति ठाउँ छोडेको छ नि त। तपाईँलाई यो ननिकालिकन एभरेज प्राइस निकाल्न गाह्रो हुन्थ्यो, त्यही भएर मैले यसरी गरेको हो है, सिकाउनु त पर्यो। अब यहाँ हेर्नुहोस् त, यहाँनिर के भन्यो भन्दाखेरि यी Who will receive भनेर who will receive त हामीले उत्तर दिइहाल्यौँ हैन। What price भनेको छ नि त, कति कति रुपियाँमा पाइन्छ भन्नुहोस् त, कति कति रुपियाँमा पाइन्छ भन्ने कुरा हो भने नि, अब अगाडिको जस्तो यदि नन कम्पिटेटिभ बिडर्सलाई पनि लोएस्ट प्राइसै दिने हो भने त तपाईँले 94 लेखे भइहाल्यो, तर हामीले लोएस्ट प्राइस दिन खोजेको छैनौँ। हाम्रो सेन्ट्रल ब्याङ्कको अथवा नेपाल राष्ट्र ब्याङ्कको पोलिसी अनुसार नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भने नन कम्पिटेटिभ बिडर्सलाई एभरेजमा दिन्छ है, नन कम्पिटेटिभ बिडर्सलाई एभरेजमा दिन्छ, कम्पिटेटिभ बिडर्सलाई जतिमा माग्यो त्यतिमा दिन्छ। भन्नुको अर्थ यो 1 नम्बर बिडरलाई 96 रुपियाँमै लाउँछ, 2 नम्बर बिडरलाई 95मै दिन्छ। किन धेरमा माग्नु त हैन, जतिमा मागिस् त्यतिमा ला भन्ने क्या। मलाई एउटा चाउचाउ दिनु न, म 50 रुपियाँ दिन्छु भन्यो अरे कसैले, ला भन्छ 50 लिइहाल्छ। होइन म 40 दिन्छु एउटा चाउचाउ दिनु न, छ भने भन्छ, छ भने दियो, 40मै 40 उठायो, 30 माग्दैछ 30मै उठायो, पुगिन्जेल दियो है। सेलेक्सन चाहिँ हाइएस्ट प्राइस भयो भने सेलेक्सन चाहिँ पहिलो प्राथमिकता चाहिँ पाउन सकिँदो रहेछ, तर पैसै घट्ने चाहिँ नहुँदो रहेछ यो मेथडमा है। यसरी नेपाल राष्ट्र ब्याङ्कले गर्दो रहेछ। त्यसो हुँदाखेरि के भन्नु पर्यो त भन्दाखेरि, ल त्यसो हुँदा के भन्नु पर्यो त भन्दाखेरि बिडर्स वान, अल बिडर्स लेखिदिनु न, all bidders received, all bidders receive treasury bills है, all bidder receive treasury bills in their respective demanding price। जति जति उनीहरूले डिमान्ड गरे नि त्यति त्यतिमै पाए क्या। फर इक्जाम्पल हैन, रेस्पेक्टिभ डिमान्डेड प्राइस है भनेको के त, rupees 96, rupees 96 for bidders one, bidders one हैन, रुपिज कति रुपियाँ त 95, 95 for bidders two, bidders two है, अनि for 94, for 94, rupees 94 भनौँ न, rupees 94 for bidders 3 and 4, 3 and 4। Bidders 3 र 4 को चाहिँ कति परेछ त हाम्रो 94ले पाएछ। यति कुरा हामीले बुझ्नु पर्यो है, यति मात्रै हाम्रो कुरा हो, गर्नुपर्ने यति नै हो। अब तपाईँलाई एभरेज निकाल्नु छ कि, अब कुरो एभरेजको आयो है। यो अब सरले के गर्नुभएको, एउटै हिसाबले दुई दुई तरिकाले गर्ने हो भने यहाँ हेर्नुहोस् त, यहाँ मैले नेपाल राष्ट्र ब्याङ्कको इन जेनरल रुल लगाएँ है। रुल हामीले के दिएको छ, सेन्ट्रल ब्याङ्कले के भन्छ त्यो तरिकाले गरियो, उतापट्टिको हामीले इन जेनरल तरिकाले गरियो है। तपाईँले यसमध्ये अब यसमै पनि त्यो लगाए पनि हुन्छ, फरक चाहिँ पर्दैन है। तर मैले यहाँ के गरेको भने तपाईँलाई म जेनरली त्यही तरिकाले सिकाएको छु। यहाँ 15% सेन्ट्रल ब्याङ्कको रुल्सको आधारमा भनेर लेखिसक्दाखेरि यो तरिकाले पनि गर्न सकिन्छ भनेर मैले तपाईँलाई दुइटै तरिका प्रस्तुत गरिदिएँ। तपाईँहरू त्यो दुईटा मध्ये कुनै एउटा तरिका एक्जामिनेसनमा जानुहोस् अनि त्यो तरिकाबाट पर्फर्म गर्नुहोस् है, त्यो तपाईँहरूलाई सजिलो भइहाल्छ। अब यो तरिकाबाट बुझ्नु चाहिँ फेरि मिक्स म्याक्स चाहिँ बनाउनु भएन नि फेरि है। उताको हो भने नन कम्पिटेटिभ, कम्पिटेटिभ दुइटैलाई लोएस्ट लगाउने हो भने it's okay, त्यो पनि फाइन। तर यतापट्टि चाहिँ हामीलाई जतिको तति बनाउने, जति माग्यो त्यतिमा दिने हो भने नन कम्पिटेटिभलाई कतिमा दिने त, एभरेज निकाल्नुपर्छ। अब त्यसो भने एभरेज हामी क्यालकुलेसन गर्छौँ। एभरेज क्यालकुलेसन्सको लागि यहाँ ल, यी non competitive bidders can get T-bills for average price। अब क्यालकुलेसन्स अफ एभरेज प्राइस भनेर मैले यहाँ अलिकति क्यालकुलेसन गरिदिएँ ल। Calculations of average price, average price वेटका आधारमा गर्नु पर्यो नि त है, वेटका आधारमा गर्नु पर्यो। अब वेटका आधारमा गर्नुलाई हेर्ने त तलतिरै हो। हेर्नुहोस् त, यसले 96मा गर्यो, कति मिलियन भेट्यो, 30 मिलियन भेट्यो। 95को 30 मिलियन, 94को यति मिलियन, यतिको यति मिलियन हो। यसरी हामीले गर्नुपर्छ। अब वेट निकाल्नलाई कति भयो हेर्नुहोस् त, वेट त हामीले एलोकेट गरेको वेट निकाल्नु पर्यो नि त। 30 मिलियन पायो कति मिलियनमा, 85 मिलियनमा। भन्नुको अर्थ के गर्नु पर्यो, 30 मिलियन पायो कतिमा, 85 मिलियनमा। कति रुपियाँमा पायो, यो वेट आयो नि।
अघि यस्तै त गरेको थियो, हेर्नुहोस् त। यो 45% गरेको थियो नि, कसरी आयो 45%? हो, यसै गरी आयो 45%। ल, यो 45% आएको थियो नि, यही तरिका त हो। 30 बाई 85 गर्दा 45 त नआउला है, 30 बाई 85 गर्दाखेरि 45 त नआउला, 35% आयो। तर पर्सेन्टेज यसरी निस्किन्छ क्या साथी। 30 मिलियन पायो टोटल 85 मिलियनमा, कति रुपियाँले? रुपियाँ कति? 96 रुपियाँले। ल, 96 रुपियाँले प्लस अर्काले कति पायो? फेरि 30 मिलियन पायो, 30 मिलियन पायो। कति मिलियनमा? 85 मिलियनमा। कति रुपियाँले पायो? 95ले पायो। प्लस अर्काले कति पायो? हेर्नुहोस् त, 16.667, 16.667 अथवा दुइटै एकैचोटि जोड्दा पनि भयो। ल, यिनीहरूले कति पायो हेर्नुहोस् त, 94ले पाएका त हुन् नि, के समस्या भएर होइन, जति गरे पनि 94ले पाएको हो। 16.6667 प्लस 8.3333 गर्दाखेरि 25 मिलियन भनेपछि यो 16 पोइन्ट पनि गर्न परेन, सिधै यहाँ 25 मिलियन पाएछन्। कतिमा पाएछन् 25 मिलियन? 85 मिलियनको थाकबाट इन्टु कति रुपियाँले पाएछन्? 94 रुपियाँले पाएछन्। यति गर्दा भइगयो नि। आखिर यो दुईटा एउटै छ नि त, हेर्नुहोस् त, यो 16 पनि 94मै पाएको, यो 8 पोइन्ट पनि 94मै पाएको भनेपछि त यसरी एकै एकै मुष्ट गर्न पाइयो नि त, त्यही भएर मैले गरेको हो है। ल, अब यसरी हाम्रो एभरेज निस्किन्छ। एभरेज यसरी निस्किन्छ भने गर्नुहोस् त। ल, 30 बाई 85 इन्टु 96 प्लस है, यसलाई यसरी गर्नुभन्दा पनि नि सजिलो कसरी हुन्छ भने माथि माथिको सबै गुणा गर्दै जोड्नुहोस् त। भाग अहिले एकै एकमुष्ट गरौँला, किन सबैको भाग एउटै भएस् त एलसिएम एउटै त आउँछ नि होइन। त्यसो हुँदाखेरि के गर्ने, 30 इन्टु 96 प्लस 30 इन्टु 95 प्लस 25 इन्टु 94 यति भयो, बाई 85 गर्ने हो भने हाम्रो आयो, 85 गर्ने हो भने 95,058 भनेको रुपिज 95 रुपियाँ 058 है। यति पैसामा चाहिँ, यति रुपियाँमा चाहिँ हाम्रो के भएछ त, 95,058मा चाहिँ, 95,058मा चाहिँ के भएछ, नन कम्पिटेटिभ बिडले पाएछन् भन्ने कुरा हामीले देखाउनु पर्यो है। यसरी पनि गर्न सकिन्छ भन्ने कुरालाई मैले देखाएँ, ठिक छ। ल साथीहरू, हामीलाई मनी मार्केटसँग सम्बन्धित यस्तै यस्तै प्रश्न आउँछन् हैन। यहाँ हामीले दुई तीनवटा प्रश्नबाट रिफरेन्स लिएर यो भिडियोमा हामीले हेऱ्यौँ। एक तरिकाले हामीले मनी मार्केटलाई समग्रतामा बुझ्ने प्रयत्न गऱ्यौँ है। अब मनी मार्केटबाट हामीलाई रेज हुने प्रश्नहरू यस्तै यस्तै टाइपका प्रश्नहरू रेज हुन्छन्। यहाँभन्दा पृथक शैलीका, फरक शैलीका प्रश्नहरू खासै रेज यहाँबाट हुँदैनन्। त्यसो हुँदाखेरि मनी मार्केटलाई मैले एक तरिकाले है, ओल्ड is गोल्डका सबै प्रब्लमहरू हामीले एकपल्ट हेरि पनि सक्यो। एक तरिकाले एउटा औपचारिक रूपमा मैले ओल्ड is गोल्डबाट यसका प्रब्लमहरू गरी सिद्ध्याएँ। अब तपाईँहरूलाई केही समस्या भयो भने हामी एउटै वाट्सएपमा कनेक्ट छँदैछौँ। मेरो वाट्सएप नम्बर पनि तपाईँहरूसँग छँदैछ। केही प्रश्न आयो सर, नौलो प्रश्न आयो भने यो के हो प्रश्न सर, यसलाई अलिकति सम्बोधन गरिदिनु भन्नुभयो भने ती यावत कुराहरू त छँदैछन्। फेरि केही प्रब्लम भयो भने प्रब्लमै सल्भ नगर्ने भन्ने कुरा हुँदैन, तर अब हामी मनी मार्केटलाई छोडेर अब क्यापिटल मार्केटतिर प्रवेश गर्छौँ र क्यापिटल मार्केटका पनि प्रब्लमहरू हेर्छौँ। मनी मार्केटबाट भन्दा क्यापिटल मार्केटबाट अलिकति लङ क्वेसन्स पनि पर्न सक्छन्, त्यो पनि सम्भावना हो है। ल, यति भन्दै भन्दै मैले यो भिडियोलाई यही एन्ड गरेँ। अब हामी अर्को भिडियोबाट क्यापिटल मार्केटसँग सम्बन्धित भएर अर्को च्याप्टरमा प्रवेश गरेर अध्ययन गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त,